एसके अनलाइन टेलिभिजन हेरेर बसिराख्नुभएका समस्त दर्शकहरूलाई स्वागत छ। म अङ्कित दिसी। आज एउटा देशभक्ति गानाको एल्बम रिलिज भएको छ, विमोचन भएको छ। उहाँहरूसँग उहाँका सङ्गीतकार, शब्द सिर्जक र उहाँको स्वरबद्ध गर्नुभएका विभिन्न वरिष्ठ व्यक्तिहरूसँग हामी कुरा गर्ने कोसिस गर्छौँ। हामीसँग यति बेला हुन्छ वरिष्ठ सङ्गीतकार शक्ति बल्लभ, उहाँलाई स्वागत गर्नु। स्वागत छ।
धन्यवाद, नमस्कार।
सो तपाईँको आज
हजुर।
नेपाली मन भन्ने एल्बम रिलिज भएको छ होइन, कस्तो खालको गीत छ, कस्तो खालको एल्बम हो, यसबारेमा बताइदिनु।
यो नेपाली मन भन्ने बित्तिकै सर्लक्कै थाहा हुन्छ, यो चाहिँ राष्ट्रिय गीतको एउटा सङ्ग्रह हो। मेरै सन्दर्भमा हुँदा यो मेरो सातौँ सङ्ग्रहको रूपमा पनि हो। यसमा राष्ट्रिय गीतहरू, राष्ट्रिय भावका गीतहरू चाहिँ विशेष गरेर यसमा चाहिँ अझ प्रवासमा बस्दाखेरिको, अब त नेपाल विश्वमा छरिसके, नेपालीहरू विश्वमा छरिसकेका छन्, नेपाली मनहरू विश्वमा छरिएका छन्, ती मनका दुखाइहरू, ती मनका भोगाइहरूको प्रतिनिधित्व गरेर एउटा यो नेपाली मन एल्बम तयार भएको छ। विशेष गरेर यसको लागि कृष्णबहादुर थापाज्यूले एकदमै राम्रो रचनाहरू, ती प्रवासमा बस्दाखेरिका वेदनाहरू र नेपाली माटो मुटु, नेपाली मन, नेपाली यो हाम्रो संस्कृतिप्रतिको माया, राष्ट्रिय गौरवका कुराहरू, यी सबै कुरालाई प्रतिनिधित्व गरेर राष्ट्रिय गीतहरू लेख्नु भएको छ। त्यसमा चाहिँ अनि विशेष गरेर मेरो आफ्नो सङ्गीत र चाहिँ सुमित खड्का भाइले असाध्यै राम्रोसँगले यसलाई प्रस्तुत गर्नुभएको छ। र एउटा समग्रमा यो नेपाली मनले चाहिँ हामी नेपालीहरूको मनलाई, हाम्रो नेपाली संस्कृतिलाई, हाम्रो नेपाली धरतीले, यो हाम्रो चाहिँ राष्ट्रिय गौरव, यी सबै कुरालाई प्रतिनिधित्व गरेर एउटा राष्ट्रिय गीतको एल्बम बनेको मैले महसुस गरेको छु।
त पछिल्लो समयमा तपाईँ अलिकति राष्ट्रिय गीततिर बढी अब सङ्गीत गर्नुहुन्छ, अब लभ प्याटर्न गीतहरू अलिकति कम गरेर देखिन्छ नि, यतातिर आउनु, यतातिर अलिक बढी लगाव हुनुको कारण चाहिँ के छ?
वास्तवमा यहाँले भन्नुभएको जिज्ञासा एकदम सही छ। हुन चाहिँ म आधुनिक गीतबाट यो क्षेत्रमा प्रवेश गरेँ। मलाई एउटा शक्ति बल्लभ भन्ने पहिचान ठुलो श्रोतासँग पुर्याउँदाखेरि त्यसको श्रेय चाहिँ म चलचित्र क्षेत्रलाई दिन्छु। चलचित्र सङ्गीतले मलाई एउटा उचाइ दिएको हो। तर एउटा सङ्गीतकार भएपछि मेरो चाहना चाहिँ के पनि रह्यो भन्दाखेरि सङ्गीतका सबै विधाहरू यो सङ्गीतकारले गर्नुपर्छ। म एउटा आफूलाई कम्प्लिट सङ्गीतकारको रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्थेँ। त्यही सन्दर्भमा मैले आधुनिक गीत, चलचित्र गीत, राष्ट्रिय गीत, बाल गीत, गजल, यी सबै कुरालाई क्षेत्रलाई सँगसँगै लाने क्रममा राष्ट्रिय गीतलाई पनि लगेको हुँ। तपाईँले भन्नुभएको जस्तो यो अहिलेको समयमा चाहिँ मैले राष्ट्रिय गीतहरूलाई बढी गरेको छु। वास्तवमा राष्ट्रिय गीत अहिलेको हाम्रो देशलाई, हाम्रो माटोलाई एकदमै खाँचो छ। किनभने हाम्रा मनहरू कता कता विभाजित भइरहेका छन्, हाम्रा भूमिहरूमा कता कता ती खलबल्याउने कुराहरू भइरहेका छन्। यो सन्दर्भमा हाम्रो ती जनतालाई, हाम्रा मनलाई, हाम्रा चाहिँ मुटुहरूलाई एउटा राष्ट्रप्रति समर्पित बनाउने एउटा चाहिँ प्रयास र एउटा घोच्ने प्रयास, एउटा आज समर्पित हुनुहोस् भन्ने एउटा चाहिँ एउटा आह्वानको एउटा चाहिँ सिलसिला पनि यो राष्ट्रिय गीतको अभियान हो। र मेरो चाहिँ सन्दर्भमा मैले अलिकति बढी माया गरेको कारण पनि यो राष्ट्रप्रति समर्पित भइदिनुहोस्, एकताको लागि समर्पित भइदिनुहोस्, यो राष्ट्रिय जागरणको लागि समर्पित भइदिनुहोस्, यो देशलाई अखण्ड बनाइराख्नुहोस्, एकदम माया गर्नुहोस् भन्ने त्यही आह्वानको लागि मैले राष्ट्रिय गीतमा बढी पाइला चालेको हुँ।
हामीले पहिलेका तपाईँका सबै धेरै सिर्जना सङ्गीतहरू हामीले सुन्यौँ होइन, तपाईँ सुरुवाती पिरियडमा जति जोस ऊर्जा थियो त्यो जोस ऊर्जा अहिले पनि छ, त्यति मिठा सङ्गीत अझै गर्नुहुन्छ। के छ यसमा, सङ्गीतमा के छ त्यस्तो ऊर्जा जसलाई तपाईँलाई अब बरकरार राखिरहेको छ, त्यो ऊर्जा अझै पनि कायम छ, अझै अझै नयाँ ऊर्जा साथ अगाडि बढ्नु भएको छ?
एकदम यो भाइले भन्नुभएको र धेरैले भन्नुभएको छ। वास्तवमा यसको ऊर्जाको पहिलो स्रोत चाहिँ म यो मिडियाको साथीहरूलाई दिन्छु। मिडिया साथीहरूले मलाई यति उत्साहित गरिदिनुहुन्छ, प्रेरणा दिनुहुन्छ। त्यस्तै गरेर दर्शक श्रोताहरू, उहाँको माया या मेरा सङ्गीतहरू मन पराइदिनु भएको छ भनेपछि यदि मलाई मन पराउने सबै छन् भने मैले किन नगर्ने भनेर अझ त्यसले मलाई डबल ऊर्जाको रूपमा मैले पाइरहेको छु। र अर्को कुरो यसमा चाहिँ विशेष गरेर हामीले एउटा इच्छा शक्ति राख्यौँ भनेदेखि निश्चित रूपमा हामीले धेरै ऊर्जा साथ हामीले काम गर्न सक्छौँ र यो संस्कृति भण्डारलाई धेरै कुरा गर्न सक्छौँ। गर्ने धेरै कामहरू छन्। त्यसैले गर्दा अब हामीलाई समय पनि छैन, यो थोरै समयमा धेरै काम गर्नुपर्ने भएको कारणले पनि अझ ऊर्जाशील भएको हुँ कि जस्तो पनि लाग्छ मलाई।
अब हामीले अब चलचित्रका गीतहरू, लभ सङ्गहरू पनि सुन्न पाउँछौँ तपाईँको सङ्गीतबाट?
एकदम यो हाम्रो क्षेत्रकै कुरा हो। मैले हिजोको दिनमा चलचित्र प्रशस्तै गरेँ। अब अहिलेको दिनमा केही समय अलिक परिवर्तित छ, अलिकति समयलाई स्वीकार्नुपर्छ, हामीले भाग्न मिल्दैन, समयलाई स्वीकार्नै पर्छ। र यो सङ्गीतभित्रकै कुरा हो। अहिले राष्ट्रिय गीत गरिरहेको छु, आधुनिक गीत गरिरहेको छु, गजल गरिरहेको छु भने चलचित्र सङ्गीत पनि हिजो जस्तो गरेको छु, आज भोलिको दिन त्यस्तै फर्केर आउन सक्छ। म आशावादी छु कि भोलिको दिनमा फेरि चलचित्र सङ्गीतमा त्यत्तिकै हिजोको जस्तो सशक्त सङ्गीतहरू आउनेछन् भन्ने मैले आशा लिएको छु। मेरो तर्फबाट त्यसको लागि पनि प्रयासहरू हुनेछ।
आशा गरौँ तपाईँको उद्देश्यमा पुग्नुहोस्, अझै तपाईँ जुन ऊर्जा छ त्यो ऊर्जा अझै बरकरार राखोस्।
तपाईँलाई शुभकामना छ, हामीलाई समय दिनुभयो, कुरा गरिदिनु भयो।
धेरै धेरै धन्यवाद। एकदमै मिडियाको साथीहरू तपाईँहरूको कारणले नै वास्तवमा श्रोतासँग हाम्रो सृजनाहरू सबै हार्मोनियममा मात्रै बस्छन्, हाम्रा सृजनाहरू डायरीमा मात्रै बस्छन्। हामीलाई श्रोतासँग पुर्याउने तपाईँ मिडियाको साथीहरू हुनुहुन्छ। तपाईँहरूको माया प्रेरणा हौसला सधैँ रहिरहोस्। धेरै धेरै धन्यवाद यहाँहरूलाई।
Thank you. हामीसँग यति बेला वरिष्ठ गायक तथा स्वरका धनी सुमित खड्काजी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
जुन आज एल्बम रिलिज भएको छ नेपाली मन, कस्तो खालको एल्बम हो?
यो बिल्कुल एकदम देशभक्ति राष्ट्रिय भावनाले ओतप्रोत सबै गीतहरू छन् यसमा।
तपाईँले बढी राष्ट्रिय गीत बढी गाउनुहुन्छ, अलिकति लभ प्याटर्न गीत अलिकति कम गर्नुभएको छ। राष्ट्रिय गीतलाई बढी
अहिले देशको आवश्यकता भन्छु म। अहिले देश दुखिरहेको छ, साँच्ची भन्नुपर्दा देश रहेन हामी रहन्छौँ भन्ने चाहिँ एउटा हाम्रो मूल्य मान्यता छ। सबैमा चाहिँ नेपाली भावना, राष्ट्रिय भावना जाग्नुपर्छ, देशलाई माया गर्नुपर्छ भन्ने चाहिँ मेरो भावना हो मेरो।
यसमा कतिवटा गीत समेट्नु भएको छ
यसमा 5वटा गीत छन्। गीतकार कृष्ण बहादुर थापा हुनुहुन्छ अनि सङ्गीतकार शक्ति बल्लभ। यसको पनि चाँडै हामी म्युजिक भिडियो बनाउँदैछौँ, युट्युब मार्फत हामी रिलिज गर्नेछौँ।
सर? एक एक टुक्का सबै अलिकति यस्तो खालको गीत छ भने केही भन्न मिल्छ?
पक्कै पनि नेपाली मन नेपालीपन मुटुमा छ नेपाल, यस्ता टाइपको गीतहरू छन्।
अब नेपालीहरू अलिकति पछिल्लो पिरियडमा कतिपय के देखिन्छ भने अलिकति पप सङतिर, अलिक पश्चिमी गीतहरूतिर बढी आकर्षित भएको देखिन्छ। तपाईँ अब देशभक्ति गानाहरू, देशको पुरानो संस्कृतिलाई जोगाउनु, देशलाई बचाउनुपर्छ भन्ने खालको गीतहरू गाइराख्नु भएको छ।
म उहाँहरूलाई पनि के आग्रह गर्छु भने हामीले त उहाँहरूले पनि जुन पश्चिमी शैलीको गीतहरू जुन भन्ने हुन्छ, जब हामी देश रहन्छौँ न उहाँहरूले यस्तो त्यस्तो गीतहरू गाउने मौका पाउनुहुन्छ होइन। देशको लागि पनि तपाईँहरूले गीत गाउनुहोस् र सधैँ सधैँको लागि तपाईँहरू चाहिँ जीवित रहनुहुन्छ भन्छु म। किन सबैले चाहिँ उच्छृङ्खल गीत मन पराउँछ भन्ने चाहिँ छडेको हुन्छ त्यस्ता गीतहरू, खरे खोला जस्तै हो त्यस्ता गीतहरू।
भनेपछि सबै प्रत्येक नेपालीको मनमा देशको भक्ति जाग्न जरुरी छ।
एकदमै देशभक्ति चाहिँ रहेन हामी रहन्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
अब आगामी प्रोजेक्ट के छ तपाईँको त्यस पछाडि?
त्यसपछि पनि मेरो राष्ट्रिय गीतकै प्रोजेक्ट छ। भन्नुपर्दा आधुनिक गीतको पनि एल्बम आउँदैछ मेरो प्रतिध्वनि भन्ने, विभिन्न 7-8 जना गीतकारहरूको गीत लिएर आउँदैछु। करिब करिब एक महिनापछि त्यो पनि एल्बम रिलिज गर्दैछु म।
तपाईँ जुन उद्देश्य योजना बनाउनुपर्छ, देशभक्ति जगाउनुपर्छ प्रत्येक व्यक्तिको मनमा, तपाईँको त्यो उद्देश्य सफल होस्, हामी शुभकामना दिन्छौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हामीलाई समय दिनुभयो, कुरा गरिदिनु। हामीसँग यति बेला वरिष्ठ साहित्यकार तथा शब्दकार, विभिन्न लेख रचनाहरू सिर्जना गरिसक्नुभएका वरिष्ठ व्यक्ति हुनुहुन्छ कृष्णबहादुर थापा। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
जस्तो अब अहिले पछिल्लो समयमा मानिसहरू विभिन्न पश्चिमी संस्कृतिवाला गीतहरू आइरहेका छ बजारमा, तर तपाईँले देशभक्ति गाना निकाल्नु भएको छ, बाहिर बसेर पनि देशलाई माया गर्नु भएको छ, विभिन्न सिर्जनाहरू गर्नुहुन्छ देशको बारेमा। अब के चिजलाई तपाईँलाई बढी प्रेरणा गर्छ यस्तो सिर्जना गर्नलाई?
अब मुख्य कुरो त विदेशमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ विदेशको जुन संस्कृति छ, विदेशको जुन परिवेश छ, त्यहाँ हाम्रो यो नेपाली संस्कृति र उसमा चाहिँ धेरै असर पर्छ। जस्तो हामीले नचाहे पनि एक किसिमको हेपाइ सहनुपर्छ र मुटु धेरै घोच्छ। त्यसले गर्दाखेरि चाहिँ जहिले पनि अब एउटा बाध्यता हो विदेशमा बस्नुपर्ने, जहिले पनि नेपाल आमाको सम्झना आउने, आफ्नो माटोको सम्झना आउने कारण चाहिँ त्यो हो। र मैले चाहिँ यो भावना सबै विदेशमा बस्ने नेपालीहरूको होला जस्तो लागेर, अब हुनु पनि पर्छ जस्तो लागेर र अब देशको पनि अवस्था हेर्दाखेरि यहाँ पनि अहिले मलाई के महसुस भइरहेछ भन्दाखेरि चाहिँ रास्ट्रीयताको कमी, हजुर रास्ट्रीयताको कमी मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि चाहिँ केही मेरो कृतिहरूले कसैलाई चाहिँ टच गर्न सक्यो, उनीहरूको मुटु छुन सक्यो, त्यसले चाहिँ राष्ट्रिय एकतालाई चाहिँ बल पुऱ्याउँछ जस्तो लाग्छ मलाई। त्यही भएर
जस्तो अब त्यो जुन अब राष्ट्रिय गीत निकालिसकेपछि त्यसको खासै अलिकति ब्याङ्क त्यो मार्केटमा प्रफिट भन्ने त्यस्तो हुँदैन, बेनिफिट त्यस्तो छैन, तर तपाईँले निकालिराख्नु भएको छ। तपाईँ के छ प्रफिट होस् भन्न त चाहनुहुन्छ अथवा चाहनुहुन्न गीत गाइ?
होइन, मेरो लक्ष्य चाहिँ त्यो छैन। मैले प्रतिफलको आशा गरेको छैन। मेरो प्रतिफल भनेको के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तो एफएममा बसेर श्रोताहरूले चाहिँ बढी सुन्नुहुन् र उनीहरूको मुटुमा लागोस् र राष्ट्रिय भावना पलाओस् भन्ने मात्रै हो।
तपाईँको प्रतिफल मान्छेहरूको धारणा चेन्ज होस् र देशप्रति माया जागोस् भन्ने त्यही प्रतिफल तपाईँको।
माया जाओस्, त्यही हजुर।
जस्तो तपाईँ राष्ट्रिय गाना अब के छ, अब अरू आधुनिक गानादेखि लिएर अन्य लभ प्याटर्नको गानाहरू पनि निकाल्नुहुन्छ, सिर्जना गर्नुहुन्छ, लेख्नुहुन्छ अथवा राष्ट्रिय गीतहरू मात्रै हो?
मैले चाहिँ अब उपरान्त चाहिँ प्रायः जसो चाहिँ राष्ट्रिय गीतमा नै ध्यान दिने किसिमको ऊ छ र मेरो अर्को नयाँ एल्बममा मैले असमभन्दा फरक किसिमको चाहिँ मैले निकाल्न खोजिरहेको छु। जस्तो अहिलेसम्म तराईमा बस्ने मानिसहरूलाई चाहिँ छुने किसिमको गीत चाहिँ मैले देखेको छैन र मेरो कलम त्यसमा चलिरहेको छ। मलाई लाग्छ त्यो गीत निस्केपछि तराईको मानिसहरूले पनि, हाम्रै नेपालीहरू, उहाँ पनि नेपाली हो, हामी पनि नेपाली हो, उहाँहरूले चाहिँ उहाँ पनि राष्ट्रिय भावना विकास हुन्छ जस्तो मलाई लाग्छ।
अब पछिल्लो समयमा लगभग नेपाल र नेपालीको नेपाल भनेको के हो भने धेरैले पनि बुझ्नु भएको छैन, कतिपयले बिर्सिनु पनि भयो। नेपालमा बसिसकेपछि बाहिर जाने मान्छेहरूले बुझ्नुहुन्छ होइन, तर नेपालमा अलिकति पश्चिमी संस्कृति बढी हाबी भइरहेको छ। बढी पश्चिमी संस्कृति लाग्न चाहनेहरू, त्यो बढी प्रेरित गरेका मान्छेहरूलाई तपाईँको सन्देश के छ?
मेरो सन्देश चाहिँ के छ भन्दा चाहिँ आफ्नो भाषा, संस्कृति, नेपालीपन, नेपाली मन त्यो चाहिँ सधैँ कायम राख्नुपर्छ। हामीहरू चाहे विश्वको जुनसुकै मुलुकमा जाउँ, त्यहाँ मरे पनि अन्ततगत्वा चाहिँ त्यहाँ के भनिन्छ भन्दाखेरि नेपाली मऱ्यो भनेर भनिन्छ, त्यहाँ अमेरिकन मऱ्यो अथवा ब्रिटिस मऱ्यो भनेर भनिन्न। अब आफू मरे पनि यही देशको नाम हुन्छ र भनेपछि चाहिँ यहाँ हामीहरू किन उ नगर्ने। धेरैतर मान्छेहरू अहिले चाहिँ फर्किने क्रममा पनि छन्, उनीहरू चाहिँ बरु आफ्नै देशमा चाहिँ फर्केर केही गरौँ भन्ने र मैले त्यस्तै महसुस गर्छु, सायद अलि फरक किसिमको मान्छे भएर हो कि।
जस्तो तपाईँको उद्देश्य लक्ष्य सफल होस्, देशलाई, देशका जनताहरूलाई देशको माया जगाउन सफल हुनुहोस्, हाम्रो शुभकामना। हामीलाई समय दिनुभयो, धन्यवाद।
Thank you हजुर, म पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँले चाहिँ मौका दिनुभयो, यसरी बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।